दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। अन्तत माघे संक्रान्तिकै दिन सरकारभित्र गडबड भएको खुलासा भएको छ। राष्ट्रिय उद्देश्य पूरा गर्न सबै एकजुट भएर लाग्नुपर्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाइ छ। हिरासतभित्र रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रहरीले र सरकारले प्रतिशोधपूर्ण आफूमाथि दुर्व्यवहार गरेको भन्दै 2 दिन हिरासतमा राखेको उनको दाबी छ। आफूलाई थुनामा पठाउन सरकार लागिरहेको भए तापनि कानुनले आफूलाई न्याय दिन र कानुनप्रति पूर्ण विश्वास रहेको बताएका छन्। यसबारेमा विशेष जानकारी आजको समाचारमा दिन गइरहेका छौँ। यो सरकारप्रति पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लागि परेका छन्, जसले गर्दा ओली सरकारमा निकै ठूलो डगमगाव आइपुगेको छ। काङ्ग्रेस नेताहरूले सरकारको आलोचना गरिरहँदा एक्लिने भएका छन् ओली र विशेष गरी पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले यो सरकारको जरैदेखि उखेलेर फाल्नुपर्ने अवस्था आएको समेत बताएका छन् भने रवि लामिछानेको बहस भोलि टुङ्गिने भएको छ। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रिय उद्देश्य पूरा गर्न सबै एकजुट भएर अगाडि बढ्न आह्वान गरेका छन्। मंगलबार शीतल निवासमा माघे संक्रान्तिको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उनले यस्तो आह्वान गरेका हुन्। उनले परम्परागत रूपमा प्राचीन समयदेखि मनाइने साउने संक्रान्ति र माघे पर्वको विशेष महत्त्व रहेको बताएका छन्। उनले साउने संक्रान्ति र माघे संक्रान्ति पर्व मात्र नभई नेपालीहरूको जनजीवन रहेको राष्ट्रपतिको भनाइ छ। राष्ट्रपति पौडेलले देशमा सुशासन र शान्ति स्थापना गर्न जरुरी रहेको दावी गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कास्की स्थित पोखराको सूर्यदर्शन सहकारी ठगी मुद्दामा 84 दिन प्रहरीको हिरासतमा बसेर 2 दिन बाहिर रहन पाएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पुनः काठमाडौँ प्रहरीको हिरासतमा थन्किएका छन्। बिहिबार जिल्ला अदालत कास्कीबाट 65 लाख रुपियाँ धरोटीमा छुटेका रवि शुक्रबार जिल्ला अदालत काठमाडौँमा उपस्थित हुने भनिए पनि आइतबार मात्रै उपस्थित भएका थिए। अदालतले प्रहरीलाई चम्का खुवाइदिएका थिए। स्वर्णलक्ष्मी बहुद्देशीय सहकारी संस्थाका बचतकर्ताको रकम अपचन गरेको अभियोगमा रवि सहितका प्रतिवादीहरू जिल्ला अदालत काठमाडौँमा ठगी र सङ्गठित अपराधको मुद्दा चलिरहेको छ। आइतबार जिल्ला न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा रविको बयान सकियो। बयान सकिएपछि प्रारम्भिक सुनाइमा रविका पक्षबाट वरिष्ठ अधिवक्ताद्वय सुशील पन्त र रमण श्रेष्ठ र सुरेन्द्र थापाले बहस गरेका थिए। रविको पक्षमा वकिलको बहस सकिएपछि सोमबारबाट मात्र थुन्सेक बहस सुरु भयो। जिल्ला सरकारी वकिल कार्यालयका काठमाडौँका प्रमुख रामहरि शर्मा काफ्ले र जिल्ला न्यायाधीश वक्ता खडिन्द्र राज कटुवालले थुन्सेक बहसमा भाग लिएका थिए। सरकारी वकिलका पक्षबाट 10 जनाले रविको पक्षमा बहस गरे। समय अभावका कारण रवि पक्षका वकिलले थुन्सेक बहस गर्न पाएनन्। रविलाई अदालतकै आदेशमा न्यायिक हिरासतमा पठाइयो। गत बिहिबार रवि धरोटीमा छुटे पनि रासोपाका नेता तथा कार्यकर्ताले उन्मुक्ति पाए झैँ हर्लो उल्लास गरे, प्रदर्शन गरे। तर आइतबार र सोमबार 2 दिन रवि लामिछाने हिरासतमा बस्नु पर्यो। सुरुको दिन त रविकी पत्नी निकिता पौडेल अदालतबाट रविलाई छान्न जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासत कक्षसम्म पुगेकी थिइन्। सोमबार भने निकिता अदालतमा टीका र फूल लिएर पुगेकी थिइन्। बहस सकिएपछि रविलाई प्रहरीको जिम्मा लगाइएको थियो। प्रहरीसँग रविले भने, हेर्नुहोस्, मलाई फसाइएको हो, म छोड्छु। उनले मुद्दाको प्रक्रिया अनुसार आफू अदालत र प्रहरी कार्यालय धाइरहनु परेको स्पष्टीकृति दिएका थिए। सरकारी वकिलले मलाई नियतवश हिरासतमा पठाउन र फसाउनका लागि 10 जना वकिल राखे। सोमबार रविले प्रहरीसँग गरेको गफलाई उद्धृत गर्दै स्रोतले भन्यो, सोमबार टुङ्गिने मुद्दालाई सरकारी वकिलहरूले लम्बाए, केही छैन, म अन्तिममा छुट्ने नै हो। अदालतको कटघारामा रवि लामिछाने सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचन गरेको, सहकारीकै पैसाले गाडी खरिद गरेर लोन नतिरेको, रेमिटान्स मार्फत कुन आम्दानीको पैसा विदेश पठाएको जस्ता प्रश्नले घेरिएका थिए। जिल्ला सरकारी वकिल कार्यालयका पक्षबाट जिल्ला न्यायाधीश वक्ताहरूले गरेको बहसमा स्वर्णलक्ष्मीको GCS banking सफ्टवेयरमा रवि र उनका पार्टनर एवं गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक जितेन्द्रबाबु जीवी राईको संयुक्त ऋण खाता देखिएको उल्लेख गरिएको छ। 2078 भदौ 4 गते रवि र जीवीको संयुक्त नाममा स्वर्णलक्ष्मीबाट 46,98,000 र 2078 पुस 1 गते 46,48,000 ऋण प्रवाह भएको देखिन्छ। सुरुको ऋणको 32,21,633 रुपियाँ 51 पैसा र दोस्रो ऋणको 29,52,000।
437 रुपियाँ 39 पैसा अझै तिरिएको छैन। यो तथ्यलाई नै सरकारी वकिलले दरिलो प्रमाणका रूपमा पेश गरेका छन्। जीबी आफै अध्यक्ष रहेको स्वर्णलक्ष्मी सहकारीबाट आफू र रविको नाममा संयुक्त ऋण प्रवाह गरेर सवारी खरिद गरेको र नतिरेको देखिएकाले ठगीको कसुर स्वतः स्थापित हुने जिकिर न्यायाधीश वक्ताहरूले गरेका थिए। रविले 10 पटक गरी रेमिटान्स मार्फत विदेशमा रकम भुक्तानी गरेको प्रमाण समेत अभियोग पत्रमा उल्लेख गरिएको छ। उक्त प्रमाणलाई रविले खण्डन गर्ने आधार देखिँदैन। 10 पटकमा रवि लामिछानेले 75,10,200 रुपियाँ 6 पैसा विदेशमा पठाएका छन्। त्यस्तै गोर्खा मिडिया नेटवर्कको नाममा ग्लोबल आइएमई ब्याङ्कको खाता नम्बर 0040 10 10 000 577बाट सन् 2020 सेप्टेम्बर 13देखि 2024 फेब्रुअरी 14सम्म रविसहित अन्य कम्पनी सञ्चालकहरूको हस्ताक्षरबाट जारी भएको 1237वटा चेक विभिन्न शीर्षकमा गरी 59,049 करोड 44,955 रुपियाँ जम्मा भएको देखिएको छ। बहसमा यो तथ्यलाई टेकेर सरकारी वकिलले ऋणी नभए किन तिरेको भन्दै प्रश्न गरेका छन्। सिद्धार्थ ब्याङ्कको खाता नम्बर 0011 59 78 08 97बाट सन् 2020 सेप्टेम्बर 8देखि 2022 सेप्टेम्बर 2सम्ममा 2,19,97,030 रुपियाँ गरी 61,69,41,985 रुपियाँ स्वर्णलक्ष्मी सहित अन्य व्यक्ति र कम्पनीलाई भुक्तानी गरेको देखिएको छ। सहकारीबाट रकम गोर्खा मिडिया नेटवर्कमा आएको थाहा नभएको बयान दिएका रविले यत्रो रकम स्वर्णलक्ष्मी सहितका कम्पनी र अन्य व्यक्तिलाई तिर्दा उनी पूर्व जानकार थिए भन्ने कुरामा स्पष्ट हुने तथ्यलाई सरकारी वकिलले न्यायाधीश अधिकारीको ध्यान आकर्षण गराएका छन्। स्वर्णलक्ष्मीबाट गोर्खा मिडियामा रकम आएको विषयमा रवि लामिछाने जानकार थिए भन्ने अर्को तथ्य वकिलहरूले पेश गरेका हुन्, जसमा रविले गोर्खा मिडियाको ग्लोबल आइएमई ब्याङ्कको खातामा आफ्नै 16वटा हस्ताक्षर भएको चेक मार्फत 90,16,660 रुपियाँ जम्मा गरेका छन्। सन् 2021 अप्रेल 23देखि 2022 मे 31सम्म उनले 16वटा चेक मार्फत उक्त रकम जम्मा गरेको भेटिएको छ। सहकारीको लेखा हिसाब किताब राख्ने जीसीएस ब्याङ्किङ सफ्टवेयरमा जीबी राई र रविको नाममा खोलिएको ऋण खाता नम्बर उक्त खाता नम्बरमा विभिन्न शीर्षकमा 42,97,600 रुपियाँ पेशकी बाफर गएको देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार अपारदर्शी भएको बताएका छन्। मंगलबार सिन्धुपाल्चोकको चौतारा सागा कोच गढी नगरपालिकाको सुकुटेमा सञ्चारकर्मीसँगको अन्तर्क्रियामा बोल्दै अध्यक्ष दाहालले वर्तमान सरकार ढल्ने निश्चित रहेको समेत ठकुवा गरेका छन्। रातको 12 बजे सुटुक्क बसेर जनताबाट लुकाएर तत्कालीन गठबन्धनबाट सरकार बनाइएको छ। यस अप्राकृतिक असंवैधानिक सरकारप्रति जनता पनि खुसी छैनन्। दाहालले भने काङ्ग्रेसभित्र सरकारलाई लिएर तीव्र असन्तुष्ट रहेको समेत उनको भनाइ छ। यस सरकारप्रति जनता खुसी छैनन्। सरकारलाई लिएर काङ्ग्रेसभित्र पनि गहिरो र चरम असन्तुष्टि देखिन्छ। संवैधानिक व्यवस्था विद्युत प्राधिकरणमा हस्तक्षेप गर्दै सरकारले सदन छलेर अध्यादेश मार्फत शासन गरिरहेको उनको भनाइ छ। उनले सरकारलाई सदन खुलाउन माग गरेको र सदनका लागि कुरिरहेको समेत बताएका छन्। सिन्धुपाल्चोक प्रत्येक विपदमा आफू साथमा रहेको र तातोपानी नाकालाई अझै सहज बनाउन चीनका राष्ट्रपति सी जिनपिङसँग 3 पटक सिधै कुराकानी गरेको प्रचण्डको भनाइ छ। अरण्यको राजमार्ग र गोदावरी राजमार्गको जीर्ण अवस्था देखेर सुकुटे आए लगतै भौतिक तथा योजना मन्त्रालयमा कुरा गरेको र मन्त्रालयले चाँडै सडक स्तरोन्नति गर्ने प्रतिबद्धता समेत जनाएका छन्। पछिल्लो समयमा प्रचण्ड ओली सरकारको आलोचना गर्नमा खप्पी छन् भने यो सरकार कुनै पनि हालतमा ढल्ने समेत उनले दावी गर्दै आइरहेका छन्। केपी शर्मा ओली सरकार भ्रष्टाचारी र तस्करीलाई जोगाउन बनेको भन्दै यो सरकारमा कुनै पनि तुक नभएको उनको भनाइ छ। यो सरकार भनेको भ्रष्टाचारी र तस्करहरूलाई बचाउनको लागि मात्रै बनेको हो। यो सरकारले कुनै जनताका एजेन्डामा काम गर्दैन। रातारात बनेको व्यापारीको घरमा बनेको सरकारले रातारात संसद खुलाउन नसकेर रातारात अध्यादेश मार्फत चोर बाटो मार्फत नै अध्यादेश ल्याइरहेको छ। यो जनतालाई मन परेको छैन। साथै प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा भएको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को सन्दर्भमा पनि आफूले सम्झौता गरेका विषयलाई केपी ओलीले नेपाल फर्किएपछि विभिन्न खाले धोकाधडी अभिव्यक्ति दिएको भन्दै आपत्ति समेत जनाएका छन्। केपी शर्मा ओलीले कुनै पनि राम्रो काम नगरेको उनको भनाइ छ। यो सरकार केही दिनभित्रै ढल्ने उनको दाबी छ।